ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिववृन् चिनुतं शरण्यं व्रैतरत्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता शान्ति र संस्कारको सम्भाग कालिकाजीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2082 साल आषाढ महिनाको 12 गते र आज गुरुबार र आषाढ शुक्ल पक्षको प्रतिपदा तिथि, आराध्रा नक्षत्र, ध्रुवयोग, ववकरण आनन्दादि योगमा काँडा योग रहेको छ भने मिथुन राशिमा चन्द्रमा भ्रमण रहेका छन्। दिनमान 34:35 पला, सूर्योदय बिहान 5:12 भयो भने सूर्यास्त साँझ 7:01 हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त हुनेछ। बानियान पशु चौपाया र कृषिजन्य कामहरूबाट आर्थिक उन्नतिमा वृद्धि रहने समय रहेको छ। दिन शुभप्रद देखिन्छ। वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। मित्रजन र कुटुम्बीको सहयोग प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि भएर जानेछ। दिन शुभप्रद रहेको छ। पालो रह्यो मिथुन राशिको। मिथुन राशि नै तपाईँहरूको लागि तपाईँको राशिमा चन्द्रमा भ्रमण रहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता जस्तो यो ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। कर्कट राशि, व्यय चन्द्रमाका कारण खर्चका घरहरूको वृद्धि हुनेछ। अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्नासन कार्य यथागतिमा रोकिने जस्तो योग रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। पालो रह्यो सिंह राशिको। पराक्रम वृद्धि भएर जानेछ। व्यापार बिजनेसबाट समुचित लाभ, आर्थिक उन्नति, व्यापार बिजनेसका पक्षहरू सबल र सफल रहनेछन्। नयाँ कामको शुभारम्भ रहनेछ। दिन शुभप्रद देखिन्छ। लागौँ कन्या राशितर्फ। राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नति, बढुवा, आर्थिक उन्नति, मातापिताको सहयोग र गरिएका कामहरूको उचित मूल्य र श्रम प्राप्त रहनेछ। दिन शुभप्रद रहेको छ। तुला राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि भएर जानेछ। दिन शुभप्रद रहेको छ। वृश्चिक राशि, अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्नासन कार्य यथागतिमा रोकिने जस्तो समय रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। धनुराशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र यात्रामा सफलता जस्तो यो ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। मकर राशि, षष्ठम चन्द्रमाका कारण कार्यमा बोझिलोपन, वाणीको अनर्थ प्रयोग, कार्यमा मूल्यनका कारण महत्त्वपूर्ण कार्यहरू ओझेलमा पर्न सक्ने जस्तो यो ग्रहले बनाइरहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। कुम्भ राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मनमा उच्च वृद्धिको समय प्राप्त छ। दिन शुभप्रद देखिन्छ। पालो रह्यो मीन राशिको। मित्रको विश्वास पर्दा कार्य योजना पर्नेछन्। लगानीको दुरुपयोग, वाणीको अनर्थ प्रयोग, घर जग्गा भूमि सम्बन्धी कारोबार गर्दै हुनुहुन्छ भने सावधानी पूर्वक र लगानीमा पनि केही विचारपूर्ण तरिकाले गर्नुपर्ने समय रहेको छ। दिन मध्यम खालको देखिन्छ। इतरे राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सद्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिई राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समय हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्ति।